जब जब यो देशमा करप्सन हुन्छ, जब जब यो देशमा मार्जिनलाइज कम्युनिटीहरूलाई अझ बढी प्रेसर गरेर अझ बढी थिचोमिचो गरिन्छ, जब जब यहाँ भएका युवाहरूको जनशक्ति पलायन हुन्छ र युवाहरूको प्रेजेन्स अथवा स्पेसहरूलाई कम गरिन्छ र भ्रष्टहरूको एक आपसमा गठजोड गरेर सधैँ नै राज्य सत्तामा बस्ने र आफ्ना अपराधहरू लुकाउने कुकृत्यहरू जारी रहन्छ, तब यो देशमा फेरि अर्को एउटा आँधीबेरी आउँछ। त्यो आँधीबेरी आएको अवस्थामा तपाईँ प्रधानमन्त्री होस्, तपाईँ गृहमन्त्री होस्, तपाईँलाई लतार्ने दिन आउँछ भनेर मैले बारम्बार भनेको छु। त्यही दिनको उपज त्यही कारण मात्र हो यो आएको। अब रह्यो तपाईँलाई भन्नुपर्दा उहाँको जायज थियो आन्दोलन। म्यान पावर एजेन्सीका नाउँमा हजारौँ हजार विद्यार्थीहरू बेच्दै गर्दाखेरि तिनलाई लिएर आएर कानुनको कटघरामा कालकोठरीमा हाल्दै गर्दा सर्वेन्द्र खनालसँग कानुन थियो। तिनै कन्सल्टेन्सीहरूले मानव बेचबिखन गर्दाखेरि कुनै कानुन थियो? फुटबलको म्याच फिक्सिङ गरेर देशको राष्ट्रिय एकतामाथि प्रहार गर्ने, साँठगाँठ गर्नेहरूलाई लिएर कानुनको कटघरामा ल्याएर अहिले बलराम केसीज्यू मानिया हुनुहुन्छ न्यायाधीशज्यू, कानुन बन्यो। त्यस कारणले गर्दा मैले स्ट्यान्ड गरेको थिएँ र कानुन बनेको हो। मैले त्यतिखेर राजीनामा दिन तयार थिएँ म यदि कारवाही हुँदैन भने, किनभने राष्ट्रिय एकताको भावनामा गम्भीर प्रहार भएको छ। जेन्जी पुस्ताले यत्रो गरेर आन्दोलन गरेको कुरालाई फेरि संविधान भनेको लिभिङ डकुमेन्ट हो, यो परिमार्जन हुन्छ, गर्न सकिन्छ, अमेन्डमेन्ट हुन्छ, बकाइदा हुन्छ। संविधानमा काहीँ भ्रष्टाचारी गर्न पाइन्छ भन्ने थियो? संविधानमा गठजोड गरेर मनपर्ती गर्न पाइन्छ भन्ने काहीँ लेखेको थियो? तपाईँले 62-63 सालको आन्दोलन गर्दै गर्दा तपाईँको सभामुख त्यही तोक्नु भएको होइन, भ्रिकुटी मण्डप अगाडि म साक्षी छु। त्यतिखेर संवैधानिक काम क्रियाकलाप भएका थिए। जहिले पनि दलाल र यो भ्रष्टाचारहरूसँग साँठगाँठ गरेर सत्तामा पुग्ने र आफू उम्कने खालको वातावरण जुन बनाउनु भयो, त्यसैको परिणति हो अस्ति 23 र 24 को आन्दोलन। यी सादात प्राप्त शहीदहरूप्रति सम्मान छ। नेपालीले जसरी भोग्नुपर्ने कठिन अवस्थाबाट मुक्त हुनका लागि जुन जेन्जी पुस्ताहरूले अग्रणी भूमिका गर्नु, लिडरसिप लिनुभयो, त्यसका लागि मलाई लाग्छ हामी यहाँ उपस्थित भएका सम्पूर्ण ऊहरू तपाईँहरूसँग भौतिक रूपमा होस् अथवा नैतिक रूपमा होस् समर्थन गरेका थियौँ भन्ने पनि यहाँ राख्न चाहन्छु। अर्को म तपाईँहरूलाई यो कुरामा आश्वस्त पार्न चाहन्छु कि मेरो पनि जीवनमा इन्सपेक्टरबाट आइजी हुँदै गर्दा अघि हाम्रो यहाँ गाजीले भन्नुभएको थियो, 5वटा युनाइटेड नेसन मिसनको मा कमान्ड गर्ने र त्यहाँ लिडरसिप दिने एउटा मौका भन्नुहोस् अथवा नेपालको सन्दर्भमा टिका लगाएर होइन, कम्पिटिसन गरेर ग्लोबल कम्पिटेन्सीको आधारमा त्यहाँ पनि इन्टरनेसनल पुलिसिङ र युनाइटेड नेसन मिसनका मिसनहरू इस्ट्याब्लिस गर्ने जुन अवसरहरू पाएँ र द्वन्द्वग्रस्त मुलुकहरूको अवस्था कस्तो हुन्छ, त्यहाँको नागरिकको अवस्था कति भयावह हुन्छ, कति दयनीय हुन्छ र कसरी इनह्युमन तरिकाले बस्नुपर्ने अवस्थाहरू हुन्छ, त्यसको मलाई साह्रै ठुलो भित्रदेखि नै चोट छँदैछ, केही कुराहरू बुझेको अनुभव पनि छ। र मैले बारम्बार भन्ने गर्थेँ, इन्सपेक्टरदेखि आइजी हुँदासम्म तपाईँले हेर्नुहोस्, यहाँ मलाई कुनै यिनीहरूसँग कोही डराएर हिँडेको अवस्था नै होइन। इन्सपेक्टरमै मैले जागिर तपाईँ खानुहुन्छ भने खानुहोस् भन्ने मान्छे आइजी हुँदासम्म कतिवटा आइपुग्यो र म धेरै तपाईँको समय लिन चाहन्न। मैले अन्य सार्वजनिक सुनवाईका कार्यक्रमहरूमा सार्वजनिक कार्यक्रमहरू पनि व्यक्त गरिरहेको छु र मैले भन्ने पनि गरेको थिएँ, यो देशलाई बचाउने पनि केही मानिसहरू छन्, संस्थाहरू सबै खराब पनि होइनन्, संस्थामा लिडरसिप गर्ने नेतृत्व गर्नेहरू खराब छन्। त्यो खराब गर्ने संस्थागत रूपमा नै खराब गर्नेले लिडरसिप लिने खालको संविधान समेत बनाएर, नियम कानुनहरू बनाएर यो एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू अथवा एक्सट्र्याक्टिङ एजेन्सिजहरू जसले भ्रष्टका लागि संरक्षण गर्छ, जसले हिजो जहानिया राणा शासनदेखि लिएर अहिलेसम्म आउँदाखेरि नि त्यो खालका समूहहरू, त्यो खालका इन्स्टिट्युसनहरू नै बलियो भएर बसिरहेछन् तपाईँले अहिले हेर्नुभयो भने। र तिनै मानिस अहिले जेन्जी भाइहरूले बहिनीहरूले यत्रो शहादत प्राप्त गरेर ल्याएको म्यान्डेटलाई जसरी उहाँहरूले डिमान्डका रूपमा राख्नु भएको थियो, जुन कुरा जायज जेन्युन डिमान्ड थियो, त्यही दिन पूर्ति गर्नुपर्ने विषयहरू थिए, कुनै पनि त्यहाँ अप्ठ्यारो विषय कुनै पनि छैन मलाई भन्नुहुन्छ भने। यहाँ आएर तपाईँलाई सामाजिक अभियन्ताको रूपमा अब प्रहरी आइजी थिइस् तैँले त के गरिस् भनेर क्वेसन गर्नुहुन्छ भने I am ready to face any kind of questions coming up। तर किन गर्दै छैनन् भन्दा तिनै एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सका फेरि खलनायकहरू फेरि जुर्मुरा हुँदैछन्।
मलाई यो तपाईहरुको अगाडि यो अगस्त ग्यादरिङ भन्छु म एक दुईवटा कुरा राख्न चाहन्छु। 1993मा अघि यहाँ भन्नुभएको थियो फर्मर युगोस्लाभियाको कमान्ड गर्ने सम्हाल्ने भयो, यहाँको जज साहबहरू पनि हुनुहुन्छ। 2000मा एफयु हाइटीको कमान्ड गर्ने पनि अवसर पाएँ, जुन कमान्डर भएर सेनेटोरियल इलेक्सन गरेर 2009मा गरियो। 2001 बोस्निया हर्जगोभिनामा गएर त्यहाँको भयावह स्थिति गरियो, जहाँ सिभिल वार भयो, जहाँ एथनिक क्लिन्जिङहरू भए, जहाँ बीच बीचमा त्यो किसिमको लडाइँहरूको सिर्जना गरेर फेरि भ्रष्टहरू नै शासन सत्तामा आउने कामहरू भए र त्यहाँ युनाइटेड नेसनका मिसनहरू आह्वान गरियो र अन्तर्राष्ट्रिय फौजहरूको फुटप्रिन्ट हुन थाल्यो। म यो देशमा त्यो फुटप्रिन्ट हेर्न चाहन्न। म 2010 to 12 न्युयोर्कको हेडक्वार्टर्समा, युनाइटेड नेसनको हेडक्वार्टर्समा एसेसमेन्ट र रिक्रुटमेन्ट सँगसँगै सुडानलाई छुट्टिँदै गर्दा 2011मा सेप्टेम्बरमा सेसेसन भयो र साउथ सुडान बन्दै गर्दा त्यहाँको युनाइटेड नेसन मिसनको इस्ट्याब्लिस गर्ने one of the team members थिएँ म। The team led by Mark Crocker भन्ने थियो त्यहाँ 5जना मध्ये, र मलाई यो भित्रैदेखि आउँछ र म सधैँ भन्ने गर्छु, जब जब यो देशमा करप्सन हुन्छ, जब जब यो देशमा मार्जिनलाइज कम्युनिटीहरूलाई अझ बढी प्रेसर गरेर अझ बढी थिचोमिचो गरिन्छ, जब जब यहाँ भएका युवाहरूको जनशक्ति पलायन हुन्छ र युवाहरूको प्रेजेन्स अथवा स्पेसहरूलाई कम गरिन्छ र भ्रष्टहरूको एक आपसमा गठजोड गरेर सधैँ नै राज्य सत्तामा बस्ने र आफ्ना अपराधहरू लुकाउने कुकृत्यहरू जारी रहन्छ, तब यो देशमा फेरि अर्को एउटा आँधीबेरी आउँछ। त्यो आँधीबेरी आएको अवस्थामा तपाईँ प्रधानमन्त्री होस्, तपाईँ गृहमन्त्री होस्, तपाईँलाई लतार्ने दिन आउँछ भनेर मैले बारम्बार भनेको छु। त्यही दिनको उपज त्यही कारण मात्र हो यो आएको। अब रह्यो तपाईँलाई भन्नुपर्दा उहाँको जायज थियो, जायज थियो आन्दोलन, र जायज हुँदाहुँदै ठिक छ, कुनै पनि आन्दोलन नमस्कार गरेर त्यहाँ एन्ड अप हुने पनि भएन। हामीलाई पनि थाहा छ, 62-63को आन्दोलनमा प्रमुख मोर्चा सम्हालेर बसेको म थिएँ। 48 सालको चुनावमा मैले गरेको थिएँ, मिर्जादेखि गिर्जाका चुनावहरू पनि सम्पन्न गराएको थिएँ। पहिलो संविधान सभाको चुनाव गर्दै गर्दा 64 सालमा काठमाडौँको चिफ थिएँ म। दोस्रो संविधान सभा गर्दै गर्दा नारायणीको चिफ थिएँ र भन्दै गर्थे यिनै प्रचण्डले राजन मुक्ति भन्ने मान्छे 12-12वटा अन्डरग्राउन्ड आउटफिट्सको मान्छे त्यहाँ हताहत भइरहेको अवस्थामा ऊ आएन भने हामी चुनावमा सामेल हुन सक्दैनौँ भनेर भन्दै गर्दा सास वा लास म भोलि ल्याउँछु भनेर भनेका अहिले आई साहबहरू यहीँ हुनुहुन्छ। म कोअर्डिनेट गरेर मात्र भन्छु, अरू शब्द धेरै भन्दिनँ, किनभने हामी कहाँ धेरै कानुन छैन, एक्स्ट्राडिसन एक्ट छैन, इन्टरपोललाई डोमेस्टिक लले इन्डोर्स गरिरहेको छैन, युएनका कन्भेन्सनहरूलाई यिनीहरूले युएनको बिल्डिङमा गएर बाहिर गएर फोटो खिचेर आएर फेसबुकमा पोस्ट गर्छन् यी नेतृत्वहरू, नेताहरू जो प्रधानमन्त्री र गृहमन्त्री भयो भन्नेहरू, परराष्ट्र मन्त्री भयो उनीहरू। मलाई यसभित्रको ठुलो चाहिँ मलाई उ थियो, तपाईँले कमसेकम व्हाइट हाउसको बाहिर पछाडि पर्खालमा फोटो खिचेर एउटा मन्त्रीले फेसबुकमा पोस्ट चाहिँ नगरिदिनुहोस्, हामीहरू शिर झुकाउनु पर्ने छ। सक्नुहुन्छ भित्र गएर वार्ता गर्न सक्नुहोस्, कन्टेम्पोरेरी आफ्ना अर्गनाइजेसन आफ्ना मन्त्रीहरूसँग सक्नुहुन्छ कुरा गर्नुहोस्, सक्नुहुन्न भने कमसेकम यति त नेपालीको शिर निहुर्याउने खालको काम पोस्ट गरेर खोइ मर्द काम गरे भनेर चाहिँ यति नगर्नुहोस् भनेर मैले बारम्बार भन्ने गरेको छु। भने पनि कति लाग्यो कति लागेन म यहाँ धेरै राख्न चाहन्न, धेरै छन् कथाहरू। यही देशमा 2/3 मेजोरिटीका भएका सभामुखदेखि लिएर मन्त्रीदेखि लिएर 12-12 वर्षसम्म अपराध लुकाएकाहरू दर्जनौँ अपराधहरूको मैले बाहिर लिएर आएर मेरा माथि पनि खुब प्रहार गर्न खोजेँ। तपाईँ जेन्जी भाइहरूदेखि सबैले हेर्नुहोस्, मलाई कुनै इन्सपेक्टरबाट आइजी हुँदै गर्दा विदेशमा गएर मेरा छोरीहरू फर्कँदै गर्दाखेरि यहाँ आएर सेवा गर्नुपर्छ भनेर 2012मा फर्केर यहीँ सेवा गरेको मानिस हुँ। तर एउटा अर्को मलाई यो यहाँहरू सबैको भावना हो जस्तो लाग्छ मैले आज भनिराख्दा, मेरा मात्र होइनन्, किनभने राम्रो काम गर्नेलाई यहाँ किन सहँदैनन्? भोलि आयो भने त्यही खोरमा जानुपर्छ। मलाई त भन्नुहोस् न, पेट्रोल पम्पका सहसचिव सचिवदेखि लिडर यहाँका चाहिँ कमान्डरहरू हाकिमहरूलाई खोरमा हाल्दै गर्दा कानुन थियो। म्यान पावर एजेन्सीका नाउँमा हजारौँ हजार विद्यार्थीहरू बेच्दै गर्दाखेरि तिनलाई लिएर आएर कानुनको कटघरामा कालकोठरीमा हाल्दै गर्दा सर्वेन्द्र खनालसँग कानुन थियो। तिनै कन्सल्ट्यान्सीहरूले मानव बेचबिखन गर्दाखेरि कुनै कानुन थियो।
फुटबलको म्याच फिक्सिङ गरेर देशको राष्ट्रिय एकतामाथि प्रहार गर्ने, साँठगाँठ गर्नेहरूलाई लिएर कानुनको कटघरामा ल्याएर अहिले बलराम केसीज्यू मानिया हुनुहुन्छ न्यायाधीशज्यू, कानुन बन्यो त्यस कारणले गर्दा मैले स्ट्यान्ड गरेको थिएँ र कानुन बनेको हो। मैले त्यतिखेर राजीनामा दिन तयार थिएँ म यदि कारवाही हुँदैन भने, किनभने राष्ट्रिय एकताको भावनामा गम्भीर प्रहार भएको छ। हामीले कहीँ भएन भने हाम्रा छिमेकी राष्ट्र, हाम्रा दात्री राष्ट्र, हाम्रा कोही अरू राष्ट्रहरू जो छिमेकी राष्ट्रहरूको चाहिँ हामी सपोर्ट गर्थ्यौँ। मैले यहाँ कहाँ मात्र ल्याएर जोड्दैछु भने रिलेभेन्सी कहाँ हुन्छ भने जेन्जी पुस्ताले यत्रो गरेर आन्दोलन गरेको कुरालाई फेरि संविधान भनेको लिभिङ डकुमेन्ट हो, यो परिमार्जन हुन्छ, गर्न सकिन्छ, अमेन्डमेन्ट हुन्छ, बकाइदा हुन्छ। संविधानमा काहीँ भ्रष्टाचारी गर्न पाइन्छ भन्ने थियो? संविधानमा गठजोड गरेर मनपर्ती गर्न पाइन्छ भन्ने काहीँ लेखेको थियो? तपाईँले 62 63 सालको आन्दोलन गर्दै गर्दा तपाईँको सभामुख त्यही तोक्नु भएको होइन, भ्रिकुटी मण्डप अगाडि म साक्षी छु। त्यतिखेर संवैधानिक काम क्रियाकलाप भएका थिए? कुन आन्दोलनमा कुन भएको थियो मलाई भन्नु संवैधानिक क्रियाकलापले? अनि के गर्दै हुनुहुन्छ? खुट्टा कमाउनु पर्ने अवस्था छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय तपाईँले जुन किसिमको अहिलेसम्मको ट्र्याक रेकर्डमा न्यायका लागि गर्नुभएको कुरा जुन छ, हामी तपाईँहरूप्रति आश्वस्त छौँ, विश्वस्त पनि हुन चाहन्छौँ। कसैसँग डराउनु पर्ने अवस्था छैन। त्यही दिन नै सस्पेन्ड गरेर अन्तरिम विधानको रूपमा प्रस्तुत गरेर यी भाइ बहिनीहरूलाई पनि त्यहाँ समेटेर विभिन्न एक्सपर्टहरूलाई गर्न सक्ने मानिसहरूलाई राखेर भटाभट कालकोठरीमा लाने। र म यहाँ अर्को कुरा भन्दैछु तपाईँहरूको अगाडि, हिजोसम्म केही नगर्नेहरू, पार्टीभित्र केही नगर्नेहरू, आफ्ना नेताका विरुद्धमा केही बोल्न नसक्नेहरू अहिले फेरि जुरमुराएर यिनै मानिसलाई फेरि यिनै हाम्रा भाइ बहिनीहरूलाई जो शहादत प्राप्त गरे, सुनौलो पवित्र उद्देश्य बोकेर सपना बोकेर आएका यी मेरा प्यारा भाइ बहिनीहरू छोराछोरीहरूमाथिको फेरि प्रहार गर्दैछौ। अनि भनिँदैछ यतिका केही फुटे अरे, यतिका डिभास्टेटिङ के भयो अरे, छोडिदिनुहोस्। देशको डकुमेन्टको आधारमा डकुमेन्ट छ, वादी प्रतिवादी कसै कहाँ होला, नभए कोही वकिल साहबले राखेका होला, नभए कहीँ न कहीँ डिजिटल ट्रान्सफर्म कहीँ राखेका होलान्। घर बनाए बन्छ, 2 वर्षमा बनाउनु पर्ने घर 20 वर्षसम्म तिमीहरूले बनाएनौ। अहिले जेन्जी पुस्ताको आन्दोलनले केही तोड्दा भयानक भयो भनेर आवाज निकाल्नेहरूप्रति पनि मेरो वार्न गर्न चाहन्छु। मलाई थाहा छ हो, यो देश कहिलेसम्म बनिराखौ भए किन उठ्नु पर्थ्यो, तपाईँ हामी किन गर्नु पर्थ्यो? मेरो पनि अहिले जमाना, मलाई डाक्टर साहबलाई यहाँ भन्ने गर्छु, पेन्डेमिक आयो, इपिडेमिकको अवस्था, पेन्डेमिक आएर कोभिड-19 गर्दै गर्दा देशमा कुनै किसिमको संयन्त्रले राम्रो काम गर्न नसक्ने अवस्थामा मै थिएँ। मेरो अध्यक्षतामा डाक्टर साहबहरूले एउटा कमिटी बनाउनु भयो, फ्री एम्बुलेन्स भनेर चलाइयो। निकोलस भाइ छ यहाँ, म भन्छु तपाईँहरूलाई च्यालेन्ज गरेर भन्न चाहन्छु, उहाँहरूलाई भन्दैछु, तपाईँहरूलाई होइन। फेरि तपाईँहरूका व्यवस्थापनले गर्दा, तपाईँहरूको भ्रष्ट शासनले गर्दा, तपाईँका विवेक शून्य क्रियाकलापले गर्दा तपाईँहरूले जनताप्रति जहिले पनि शासन गर्ने र शोषित जनता बनाउने जुन चाहिँ क्रियाकलाप गर्नुभयो र जहिले पनि दलाल र यो भ्रष्टाचारहरूसँग साँठगाँठ गरेर सत्तामा पुग्ने र आफू उम्कने खालको वातावरण जुन बनाउनु भयो, त्यसैको परिणति हो अस्ति 23 र 24 को आन्दोलन। यी शहादत प्राप्त शहीदहरूप्रति सम्मान छ। मैले यो किन कानुनी रूपमा यहाँहरू भन्दैछु, यहाँ त हुनुहुन्छ मभन्दा धेरै, मभन्दा के भनौँ, मैले नि केही बुझेको छु। मलाई हनुमान ढोकाको एसपी हुँदै गर्दा अर्को भन्न मन लाग्यो, त्यहाँ त कानुन र ऊहरू अहिले केही पनि छैन। पहिलो संविधान सभा, अदालतका न्यायाधीश जुलुसमा आएनन् होला, नभए सिडिओसम्म जुलुसमा आए। त्यही अवस्थामा पुलिसका सेक्युरिटी एजेन्सी आएन होला, अरू सबै के थियो, संविधानमा आफ्ना संस्थागत रूपमा इन्कर्पोरेट गर्ने मागहरू, आफ्ना कुराहरू राख्ने, किनभने सबैको हक अधिकारका लागि सब जुलुस हुन्थ्यो। अन एन एभरेज 7वटा 8वटा जुलुसहरू म्यानेज गर्नु पर्थ्यो। र मै हुँ काठमाडौँको एसपी चिफ हुँदै गर्दा काठमाडौँको सिडीहरूको आन्दोलन गरेर जुलुस भयो सिंहदरबारमा, त्यो पनि म्यानेज गरेँ भन्छु, नेतृत्व थियो। मैले यहाँ किन राख्न चाहेको भने यस्तो अवस्थामा सामान्य कानुनहरू प्रिभेल गर्दैनन्। यो असामान्य अवस्थामा यो सामान्य विषयले मात्र सम्बोधन गर्ने विषय होइन, तर यसका लागि भन्यो, त्यसका लागि पनि त छ नि, त्यसका लागि छ।
विधानहरू बनाउनु पर्ने, अन्तरिम संविधानको विषय राखेर जानुपर्ने, किनभने यो विषय नै त्यही थियो। तपाईँले यही संविधान फलो गरेर राम्रो गरिदिएको भए त यही कुराहरूलाई हामी जानुपर्ने नै थिएन नि। त्यसकारण यहाँहरूको धेरै समय त लिन चाहन्न, तर मलाई कहिले कहिले दुईटा थ्रेटहरूको विषयमा सरकारले अब तुरुन्त ध्यान दियोस्। यहाँ आजको जुन कुराहरू तपाईँले राख्नु भएको छ त्यसतर्फ म केन्द्रित भएर मात्र प्रस्तुत गर्दैछु। एउटा पर्सिभ्ड थ्रेट हुन्छ, एउटा फिजिकल थ्रेट हुन्छ। यो जेन्जी पुस्ताका भाइ बहिनीहरू लगायत हामी बाबुआमाहरू लगायत सम्पूर्ण जति पनि छौँ उहाँहरूमाथिको यो थ्रेट राख्ने कामहरू जुन भइरहेछ, फेरि पनि तिनै करप्ट पोलिटिसियनहरूबाट, तिनै पार्टीका चाहिँ के भन्नुहुन्छ तपाईँले शब्द झोलेहरू के भन्नुबाट यस्ता कुराहरू तत्काल रोक्नुहोस्। मनपर्ती गर्ने छुट कसैलाई नदिनुहोस्। अहिलेमा इमर्जेन्सी डिक्लेयर गरेर जानुपर्ने अवस्था थियो भने कानुनहरूलाई सस्पेन्ड गरेर तपाईँले अगाडि बढ्नुपर्ने अवस्था नै आउँछ, गर्नुहोस्। किनभने त्यो म्यान्डेट तपाईँहरूलाई प्राप्त भएर सरकारमा हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण तपाईँहरू हुनुहुन्छ। यो म्यान्डेट दिएको त आन्दोलनले दिएको म्यान्डेट हो। तपाईँले संवैधानिक प्रक्रियाबाट सम्पूर्ण प्रोभिजनहरू पुरा गरेर आएको अवस्थाहरू होइन यो। यसका डराउनु पर्ने अवस्था छैन। हो, मैले बुझ्छु लोकतान्त्रिक परिवेशमा चुनाव भन्ने कुरा हो, सम्पन्न गर्नुपर्छ, तर चुनाव गर्दै गर्दा राम्रा मानिस, असल मानिस, असल नियत गर्ने र त्यो नेतृत्व फेरि पनि तपाईँहरू जन्माउन नदिने हो भने यतिका आन्दोलन भएर सदा शहादत प्राप्त गरेर यो अवस्थामा फेरि आन्दोलित भएर पुनः फेरि अर्को आन्दोलन गर म जेन्जीलाई भन्ने पक्षमा धेरै होइन। यसको अर्थ डराउनु भनेको होइन, फेरि कति पीडित बनाउन मात्र तपाईँ हामी लाग्ने हो। यही अहिले सुधारका सम्भावना त्यहीँभित्र छन्, त्यहीँ राख्नुहोस्। राष्ट्रपतिजीलाई अघि भन्दै हुनुहुन्थ्यो, राम्रैसँग चिन्छौँ हामी पनि। राष्ट्रपतिजी तपाईँले कतिबाट चुनाव राख्नुभयो, के गर्नुभयो, यी विषयहरू आउँदै गर्लान्। तर यो देशले चेन्ज खोजेको छ। यो देशले मानव बेचबिखनको देश होइन, यो उद्गम स्थल होइन भन्न खोजेको छ। यो देश भ्रष्टाचारीको सबैको चाहिँ अखडा हो भन्नेबाट मुक्त हुन चाहन्छौँ। हाम्रा पासपोर्टहरू बाहिर यही इन्डिया जाओस्, चाहे कुनै पनि देशमा जाँदाखेरि कमसेकम मानवीय दृष्टिकोणले हामीमाथि व्यवहार होस् भन्ने चाहन्छौँ। तपाईँका गतिविधिले गर्दा यी सबै कुराहरू हाम्रा नाश भए, अब पनि फेरि त्यही कुराहरू दोहोऱ्याउँदै हुनुहुन्छ। त्यसकारण यो कुराको क्षम्य हुँदैन भन्ने मेरो चाहिँ स्पष्ट दृष्टिकोण छ, मैले राखेको पनि छु। र केही भन्नु होला भोलिका दिनमा चुनाव गर्दै गर्दा हो, बकाइदा चुनाव गर्दै गर्दा तपाईँले कुन चुनावमा छ एकदम सोल मेजोरिटी लिएर आएर उहाँले बनाउने भने तिनै पार्टीहरू गठबन्धन गर्ने, एकलाई बनाउने, अर्कोलाई बनाउने, अर्कोलाई बनाउने, मिलीभगत गर्ने, अनि 5 वर्ष चलाउने, अनि उहाँका अपराधका कुराहरू दुनियाँहरू जम्मै छोप्ने, सोल मेजोरिटी ल्याउने खालको संविधानको प्रावधान हुनु पर्यो। अब यी जेन्जी भाइ बहिनीहरू आउनु पर्यो, अगाडि युथहरू आउनु पर्यो, त्यो लगायतका XYZ को को हुन आउनु पर्ने आउनु पर्यो। त्यसको प्रोभिजन गर्ने अवस्थामा हामी जाउँ भन्ने म यहाँहरू अनुरोध पनि गर्न चाहन्छु। यहाँ विज्ञहरू हुनुहुन्छ, अघि यहाँ वरिष्ठ वकिलहरूले राखिसक्नु अधिकारी सरहरूदेखि लगायत। मैले यति भन्दै मेरो आज भन्नु त धेरै थियो, धेरै भनेर केही अर्थ छैन, तर यो देशमा अब आउँदै गर्दा कसैले जिम्मेवारी पाउने सन्दर्भमा जिम्मेवारीबाट पन्छिन पनि हुन्न है भाइ बहिनीहरू। तपाईँले गरेको आन्दोलनको तपाईँको ओनरसिप लिने गरेर अगाडि बढ्न जरुरी छ। त्यसका लागि तपाईँ अनि म आफै पनि आन्दोलितको यसमा थिएँ। मैले अहिले तपाईँलाई भन्नु जेन्जी भनेर नभन्नु ल, यो ऊ छ नि, यो मिटर ब्याज पीडित, सहकारी पीडित, अनि यो के ब्याङ्कको के पीडित, 70 लाखभन्दा मान्छे तपाईँको पीडितै पीडित छ। हाम्रो डाक्टर साहब हामी बसेर गरिरहेको छौँ। म त यो सबै ठाउँमा गइरहेको छु, पीडितै पीडित बनाएर यो देशमा यिनीहरूले राज गरिरहेछन्। अझै भन्न चाहन्छन् कि नियम कानुन संविधान, तिमीहरूको संविधान अब तिमीहरूका कानुन अब। त्यसकारण तपाईँहरू जुन किसिमले लाग्नुपर्ने लाग्नु भएको छ, सुझबुझ राख्नुहोस्। मैले अघि भनेको थिएँ पर्सिभ्ड थ्रेट गर्ने विषयमा पनि तपाईँले फिजिकल थ्रेटको विषय त तपाईँले कहाँ कल्पना नगर्नुहोस्, बरु त्यो थ्रेट आफै महसुस गर्नु, कहाँ कहाँ जानुपर्ने जानुहोस्। बाहिर आउनुपर्ने अवस्था छैन, दुलाभित्र बस्नुहोस् एकछिन, किनभने कामै गर्नु भएन तपाईँले, अब के गर्ने, चुप लाएर बस्नु न। यो संसारभरको इतिहास त प्रस्तुत गरिसकेँ मैले। अहिले बीबीसी सुन्दै थिएँ अघि आउँदा, 24 आवर्समा गरेको नेपालको जेन्जीको रिभोल्युसनले एउटा इतिहास निर्माण गरेको छ र भ्रष्ट शासनलाई जरो उखाल्ने काममा लागेको छ भनेर गर्वको विषय छ। हामी साथमा छौँ। अहिले मात्र भनेको होइन, बहुत कठिन कठिन अवस्थामा छाती खोलेर हिँडेका मानिसहरू हौँ।
खुल्ला हृदयले भन्नुहोस्। त्यसकारण अबको दिनका के दिन सकिन्छ भन्ने कुराहरूमा पोजिटिभ एग्रेसिभनेसका साथ तत्काल निर्णय गर्ने गरेर क्राइसिसको बेलामा कुनै नियम कानुन पल्टाउने होइन। श्रीमानहरूले गएर कतिको धारा कति भनेर अहिले न्यायालय बसेर बस्ने पल्टाउने विषय होइन। सुझबुझका साथ, विवेकका साथ यो देशमा लोकतान्त्रिक व्यवस्थालाई जोगाउनका लागि भरपूर नलेज छ, गर्न सकिन्छ, अगाडि बढ्नुहोस्, साथ दिन्छौँ हामी। र यति भन्दै देशी विदेशी भन्ने विषयहरू पनि मलाई एउटा कुरा एक्जाम्पल राखेर जान चाहन्छु भाइ बहिनीहरू। एउटा स्टेट डिपार्टमेन्टले 2022 लाग्छ एउटा पब्लिस गर्यो, मलाई थाहा छैन, स्टेट डिपार्टमेन्ट त थाहा छ, अमेरिका स्टेट डिपार्टमेन्ट, तर के लेख्यो त्यहाँ तपाईँले अहिले हेर्नु होला। मेरो फोटोसहित राखेर 2 पेजको चाहिँ पब्लिस गरेछ। के गरेर पब्लिस भन्दा यहाँ नो मोर टेररिस्ट। मैले भने होइन, मलाई थाहा पनि छैन, मैले थाहा भएर लेख्ने पब्लिस गर्ने पनि होइन, टेररिस्ट छैन यो आइजी हुँदा भनेर भन्नु। मैले आज भन्नुपर्ने धृष्टता किन गरेँ भने केही कुरा मैले त्यसैभित्र राखी पनि रहिरहेको थिएँ र त्यही इन्डिया उसले नेपालको पुलिस अफसरलाई गएर अभिनन्दन पनि गर्यो, किनभने क्रस बोर्डर क्राइम्सलाई निमिट्यान नपार्नमा काम गर्यो भनेर त्यहाँ पब्लिस गर्यो। इन्टरपोलकोले 2 पेज कि 3 पेजको पब्लिस गरेको छ। मैले किन यो भनिरहेको भने तपाईँहरूको साथमा हाम्रा यदि त्यस्ता एक्सपर्टिजहरू तपाईँलाई यो देश निर्माण गर्नका लागि, यसलाई सेफ ल्यान्ड गर्नका लागि र तपाईँले चाहनुभएको पवित्र उद्देश्यलाई ट्रान्सफर्म गर्नका लागि, ट्रान्सलेट गर्नका लागि र भोला रिजाल जस्ता डाक्टरहरू यहाँ बस्दै गर्दाखेरि यिनका भावनाहरू तपाईँहरू हामीका उपस्थित भएकाहरूको भावना र समग्र आम नेपालीको भन्छु, यो भ्रष्ट र यो जुन चाहिँ दलाली, यो माफियाहरूको बाहेकका कुराहरू भन्दैछु मैले, अपराधीहरूको बाहेकका। जेल ब्रेक भयो के भयो, जेललाई तल आउनु पर्ने हो, ती कुरा छन्, लामा छन्, त्यसो नजाउँ। तर सकिन्छ यसलाई जुन तपाईँले राख्नुभएको डिमान्ड सहितको 5वटा डिमान्डमा बहुत सुन्दर पक्ष थिए, पक्ष छन्। ट्रान्सपरेन्सी होस्, ट्रान्सपरेन्ट होस्, के भनेको छ, डिजिटल प्लेटफर्म र होस्, सोसियल मिडिया किन खाने? प्रधान न्यायाधीशले हिजो मात्र भन्दैछ नि त हामीले त्यो कुरा बन्द गर भनेकै थिएन भनेर, नियमन गर्ने, रेगुलराइज गर्ने विषय गर भनेर भनिरहेको त थियो, यहाँ किन गरियो भन्ने कुरा त आइसकेको छ। उहाँले मात्र होइन, हामीले पनि बुझेका थियौँ। मैले यो किन भनिरहेको, हामी त त्यतिखेरै बुझेका थियौँ, भनेका थियौँ। बाँकी तपाईँलाई अहिले प्रधानमन्त्रीको विषयमा जुन एक्जिक्युटिभ उसका साथ जानुपर्ने विषयहरू मैले संविधानको विषयमा अमेन्डमेन्ट गर्ने र लिभिङ डकुमेन्ट भएको हुनाले राम्रा पक्षहरूलाई त्यहाँ राखेर अरू कुराहरू चाहिँ इन्कर्पोरेट गर्नेतर्फ हामी अगाडि बढ्नुपर्छ। यसका लागि उहाँलाई नेतृत्वमा राखेर पुनः त्यसको एउटा विज्ञ समूहको एउटा बनाएर तत्काल यसलाई बनाउन फेरि 4 दिन 5 दिन राख्ने विषय होइन यो। जसरी 24 घन्टामा आन्दोलनमा यिनीहरूका होस हवास गए, अब केही घन्टाभित्रमै गरेर फटाफट काम गर्नुपर्ने छ। यहाँ म बुझिरहेको छु, फेरि पनि अब केही भनिरहेको छु भन्ने विषयले अब धेरै काम गर्दैन, फटाफट निर्णय गर्नेका साथ गर्नुहोला सम्माननीयज्यूहरू। यही कुराहरू तपाईँहरूसँग हाम्रो अपेक्षा छ, यो विश्वासमा परिणत गर्नुहुनेछ र यो ऐतिहासिक उसमा हामी नेपाललाई र नेपालीलाई उहाँको पीडाको कुरा अहिले भन्नुभयो, छोराछोरी 4 जना आउँदैछ भनेर सबैका उन्ती कुरा एनआरएनले अहिले राख्नु भएको पनि मैले रिलेभेन्ट अलिकति राख्न चाहेको। यो एनआरएनले पनि त्यहाँ भन्ने मात्र हो, म पनि कहिले कहिले जाउँ त उतै बसौँ, तपाईँ किन बस्नुभयो भन्छ। उनीहरूलाई नि यति पीडा छ कि त्यो देशमा बसेर त्यो खुसी त छैन नि त, सुखी होला नि, गाडी घोडा होला, यसो घुम्नलाई छ, फोटो खिच्छन् त्यहाँ हालिदिन्छन् फेसबुकमा, कस्तो राम्रो रहेछ भन्छ, यहाँका चाहिँ फेरि जानुपर्ने छ, त्यहाँ त भने जस्तो कहाँ पाएको छ र, आफूले भनेको जस्तो कहाँ पाउँछ त्यहाँ, छैन नि। त्यस कारण देशभन्दा प्यारो अर्को केही हुन सक्दैन। त्यसै कारण त भन्दा प्राणभन्दा प्यारो यो देशको अवस्था, यसलाई गौरवान्वित बन्ने सबै नागरिकको, यो नेपाली नागरिक भन्दा हो, पहिला जसरी जान्थे नि कता ओहो नेपाली भन्दाखेरिको कमसेकम थिए, अब चाहिँ समुन्नत देशको समृद्ध एउटा नागरिक, समृद्ध देशको समुन्नत एउटा चाहिँ नि बोनाफाइड सिटिजन भएर देश विदेश घुम्ने खालको वातावरण बनाउने हो। यो देशमा हरेक किसिमका सम्भावना छन्। हाम्रो निकोलस भाइले भन्ने गर्छ, धेरै प्रस्तुत उसैले गर्ला, पछि पनि गर्ला, र यी कुराहरूलाई सम्भव छन्। यी कुराहरू राख्दै यहाँहरूले।